नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य, त्यसैगरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षाका कुरा गर्छौँ, कहिले स्वास्थ्यका, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईँहरूको माझमा एउटा उत्कृष्ट बाल शिक्षण हुने एउटा संस्थामा हामी पुगेका छौँ। जुन हामीले निहालेर हेर्ने हो भने, जुन हामीले मूल्याङ्कन गरेर हेर्ने हो भने यस बाल शिक्षण भइरहेको संस्थामा हामी पुग्यौँ भने आफैले आफैलाई गर्ववान्वित ठान्ने गर्दछौँ। किनकि हामीले आफ्नै घरमा अथवा आफ्नै मेहनतले कसरी सजी सजावट पार्न सकिन्छ, कसरी रमाइलो र रङ्गीचङ्गी बनाएर बालबालिकाहरूलाई सजिलैसँग शिक्षण गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय काम गर्नुभएको शिक्षिकासँग आज हामी कुराकानी गर्नेछौँ र यस विद्यालय अथवा यस संस्थाभित्र भएको दृश्यहरू पनि तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले विभिन्न हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामी यही संस्थामा कार्यरत शिक्षिका र उहाँ बाल शिक्षणमा विगत वर्षदेखि काम गरिरहनुभएका शिक्षिकासँग हामी कुराकानी गर्नेछौँ। सुरुमा हामीले उहाँले कसरी सुरु गर्नुभयो, कति सालदेखि सुरु गर्नुभयो, यस्तै यस्तै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र अन्य शैक्षिक संस्थाहरूलाई पनि यस्तै झकी झकावट बनाउँदै बाल बालिकाहरूलाई शिक्षण दिनको लागि प्रेरित गर्नको लागि तपाईँहरूले यो भिडियो, यो विषयवस्तुलाई सेयर गरेर साथ दिनुहोला। आउनुहोस् अब भने कार्यक्रममा स्वागत गरौँ बाल शिक्षिका, निकै मेहनती शिक्षिकालाई स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, यो शिक्षण संस्थामा आबद्ध भएको कति वर्ष भयो र कसरी यस संस्थामा आबद्ध हुनुभयो?
यो शिक्षण संस्थामा आबद्ध भएको त म लगभग 2066 सालदेखि हो।
हजुर
2066 सालदेखि शिक्षण गर्दै आएको छु र 2066 सालदेखि शिक्षण गर्ने क्रममा यो बालबालिकाहरूले बाल विकास भन्ने संस्थामा काम गरेँ। मैले यो विद्यालयमा काम गरेँ।
हजुर
यो विद्यालयमा काम गर्दाखेरि बालबालिकालाई 4 वर्षसम्मका बालबालिकाहरूलाई शिक्षण गर्नुपर्दा विभिन्न किसिमका बाल व्यवधानहरू त बिचमा आइपरे, तर पनि यो साना बालबालिकाहरूलाई शिक्षण गर्ने क्रममा विभिन्न किसिमका चुनौतीहरू आइपरे।
हजुर हजुर हजुर
यिनी बालबालिकाहरूलाई अब एउटा बाबु तिमीहरूले पढ भनेर यिनी बाबुहरूलाई होइन विभिन्न किसिमका क भन, ख भन, एक भन, दुई भन, ए भन, बी भन भनेर सिकाउन सकिँदो रहेनछ।
हजुर
यिनी बालबालिकालाई सिकाउनको लागि विभिन्न किसिमको शैक्षिक सामग्रीहरू प्रयोग गरेर मात्रै र बाल गीतहरूबाट प्रयोग गरेर मात्रै, बाल कविता प्रयोग गरेर मात्रै र विभिन्न किसिमका बाल कथाहरू प्रयोग गरेर मात्रै बालबालिकाहरूलाई शिक्षण गर्ने गरेका छौँ।
हजुर
र अरूको जस्तो गरेर बालबालिकालाई सिधै पढाउन सकिँदो रहेनछ। र मलाई यो पछिल्लो अवस्थामा पहिला मैले पनि अहिले 11 वर्ष जेठमा पुरा हुन्छ मैले शिक्षण गर्न लागेको र यस अवधिमा मैले यो त्रिवेणी गाउँपालिकाको बाल विकासको क्षेत्रमा अथवा रुकुम जिल्लाकै नमुना भनेर दुईचोटि म जिल्लामा सम्मानित भइसकेँ।
हजुर हजुर
यसको लागि 4 वर्ष भयो मैले राम्रो काम गरेर बालबालिकाहरूसँग बालबालिकाहरूलाई धेरै मेटेरियलहरू प्रयोग गरेर पढाउन लागेको र शिक्षण गर्न लागेको लगभग 4 वर्ष पुग्यो।
हजुर, विभिन्न सङ्घ संस्थाहरू जिल्लाबाट पनि सम्मानित हुनुभएको रहेछ। यस्तो अनुगमन गर्ने, हेर्ने कति गर्नुभएको छ? विभिन्न जिल्ला शिक्षा अधिकारीहरू पनि हुनुहुन्छ, स्थानीय सरकार बनेदेखि स्थानीय सरकार प्रमुखहरू पनि हुनुहुन्छ, उहाँहरू भिजिट गर्नुभएको छ कि छैन, उहाँहरूले प्रोत्साहन दिनुभएको छ कि छैन, के कस्तो छ पछिल्लो अवस्था?
भन्नुपर्दाखेरि खास एउटा विद्यालय शैक्षिक क्षेत्र भएको कारणले गर्दा विद्यालय अनुगमन गर्नुपर्ने जिल्ला शिक्षा कार्यालयबाट हो।
हजुर
जिल्ला शिक्षा कार्यालयबाट जुन योभन्दा पहिले 3 वर्ष अगाडि जिल्लाको देवीलाल विष्ट भन्ने सर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा जिल्ला समन्वय समितिका अधिकृत चिन्तामणि दाहाल हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरू लगायतको टोलीले यो विद्यालय अनुगमन गर्नुभएको थियो। उहाँहरूको अनुगमनपछि उहाँहरूले पहिले नै एकदम त्रिवेणी गाउँपालिका भन्ने त्यतिखेर थिएन, रुकुम जिल्लै भन्ने नै थियो।
हजुर
अनि रुकुम जिल्लाको तुलनामा यो बाल विकास एकदमै राम्रो छ भनेर उहाँहरूले मलाई जिल्ला समन्वयमा बोलाएर सम्मान गर्नुभएको थियो।
हजुर
अनि त्यो हौसलाले गर्दाखेरि मलाई अझै अगाडि बढ्ने प्रेरणा मिलेको हो र बालबालिकासँग अझै मैले केही गर्नुपर्छ भन्ने खुसी मिलेको थियो। र त्यसपछि अहिलेसम्म जिल्ला शिक्षा कार्यालयबाट त्यो आरपी सर हाम्रो यो त्रिवेणी गाउँपालिकाको आरपी सर हुनुहुन्थ्यो, उहाँले पूर्णबहादुर खड्का भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुहुन्थ्यो। अहिले चाहिँ अरू शिक्षाको सरहरू चाहिँ नढाँटेरै भन्नुपर्दाखेरि शिक्षाको सरहरू आउनुभएको छैन र त्रिवेणी गाउँपालिकाबाट आउनुभएको छ र बाहिर बरु खलङ्गातिरबाट अन्यत्रबाट भनौँ न सबै ठाउँहरूबाट बरु यो पत्रकारहरू आइपुग्नुभयो, सङ्घ संस्थाको सरहरू आइपुग्नुभयो र यो सेभ the children भन्ने यो रुकमेली समाज विकास केन्द्रबाट चलेको एउटा यो कार्यक्रम उहाँहरूले दिएको तालिमले गर्दा मलाई यो एकदमै अगाडि बढ्ने अवसर मिलेको हो एउटा। अर्को कुरा यो चौरजारीमा टिबिटी ट्रेनिङ भन्ने लगेको थिएँ मैले जिल्ला शिक्षा कार्यालयबाट। यो चन्द्रबहादुर मल्ल भन्ने हुनुहुन्थ्यो प्रशिक्षक, उहाँले दिएको तालिमले मलाई एकदमै प्रभावित बनाएको हो। उहाँहरूको तालिमले गर्दाखेरि मैले विभिन्न किसिमका मेटेरियलहरू बनाएर बालबालिकालाई पढाउन सिकेको हो।
यसरी पछिल्लो समय अनुगमन भएको छैन भन्नुभयो, मूल्याङ्कन अनुगमन सँगसँगै मूल्याङ्कन हुने न हो। तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ। म पनि विभिन्न संस्थाहरू, विभिन्न शैक्षिक संस्थाहरू, विभिन्न ठाउँहरूमा डुलेको छु, घुमेको छु। मैले यस्तो महसुस गर्न पाएको छैन कि यसरी सजी सजावट गरेर बालबालिकाहरूलाई शिक्षण गर्न सकिन्छ र यसरी शिक्षण गर्यो भने उनीहरूको दिमागमा छिटोभन्दा छिटो घुस्ने गर्छ र उनीहरू शिक्षाप्रति लाघव हुने गर्छ भन्ने कुरा पनि हामीले महसुस गर्न सक्छौँ। जस्तो यहाँ जति सजी सजावट गर्नुभएको छ, यो कुनै संस्थाले दिएको हो या आफैले व्यक्तिगत तरिकाले कसरी गर्नुभएको छ, यसबारे पनि थोरै जानकारी दिनुहोस् न।
यो सजी सजावटको कुरा गर्दाखेरि त कसैले दिएको होइन, ज्ञान कसैले दिएर पनि आउँदैन, मान्छेले बाँडेर बाँडिन्छ ज्ञान र कसैले दिएर ज्ञान छुट्टै ल्याउने भन्ने कुरा होइन, सिकेर ल्याउने कुरा हो एउटा। मैले के हो भने यो बाल विकास कक्षा भइसक्यो भने मैले अघि पनि भने 3 वर्षदेखि 4 वर्षसम्मका बालबालिकाहरूलाई जति एउटा रमाइलो वातावरण भयो, रमाइलो कोठा भयो, त्यो कोठा भयो भने बालबालिकाहरू बस्न र रुचाउँछन्, एकदमै पढ्न पनि रुचाउँछन्। त्यस्तै गरेर यो बालबालिकाहरूको लागि कसरी बालबालिकालाई के गर्न सकिन्छ त भनेर मैले यो सजी सजावटहरू मैले सबै आफैले नै बनाएको हो। जति यति चित्रहरू छन् होइन, सम्पूर्ण कुराहरू छन्, यो सबै कुराहरू आफै बनाएको हो। जस्तै यिनी डोकाहरू छन्, यिनी यो ठेकीहरू छन्, मान्द्राहरू छन्, अनि सबै सुबाहरू, सबै मेटेरियलहरू छन्, यिनी चाहिँ अभिभावकले बनाइदिनु भएको हो। किनभने मैले उहाँहरूलाई होइन बालबालिकाको क्षेत्रमा बालबालिकाहरूलाई तपाईँको बच्चा बच्चीहरूलाई यस्तो यस्तो कुराहरू आवश्यक पर्छन् भनेर मैले उहाँहरूसँग भन्दाखेरि उहाँहरूले ठिक छ हामी पनि बनाउँछौँ भनेर बनाउनु भएको हो। अरू यो सजी सजावट जति छ नि यो भरि सबै मैले आफै बनाएको हो। र यो सजी सजावट बनाउनुभन्दा पहिला के भयो भने एउटा निजी स्रोतको भरमा चलेको हाम्रो विद्यालय, एउटा निजी स्रोतमा चलेको विद्यालय भएको कारणले गर्दा विद्यालयको आर्थिक केही पनि थिएन। अनि केही पनि नभइसकेपछि मेरो तलब त्यतिखेर 1800-1900 रुपियाँ थियो। अनि 1800-1900 रुपियाँ तलब हुँदाखेरि मैले जस्तै मेरा बालबालिका हुन्, मैले जन्माएको जत्तिकै बच्चा यिनी बच्चा पनि हुन्, 10 देखि एउटा 2 बजेको पिरियडसम्म यिनी बच्चाहरू पनि मेरा छोराछोरी हुन्, मैले यिनीहरूको लागि 2-4 पैसा खर्च गर्नुपर्छ भनेर मैले मेरो व्यक्तिगत केही भएको पैसा ल्याएर मैले यिनी मेटेरियलहरू पहिला कागज जागजहरू किनेर, कलरहरू किनेर मैले आफै नै आफ्नो पैसा खर्च गरेर आफै मैले यहाँ सुरु गरेको हो सर।
हजुर, पक्कै पनि यो सबै कुराहरू हेर्दाखेरि एकै दिनमा यो सबै कम्प्लिट भयो भनेर भन्न सकिँदैन। तपाईँले एक दिन दिमागमा कन्सेप्ट बनाउने, भोलि यो गराउँछु पर्सि यो गराउँछु भनेर कन्सेप्ट बनाउनु भयो कि सबै यो हामीले जति देखेका छौँ यो दृश्यहरू एकै दिन बनाउनु कसरी भ्याउनु भयो?
पक्कै पनि सरले जे कुरा उठाउनु भएको छ यो कुरा जायज छ। मलाई लाग्छ कि यो कुरा जब मैले जिल्लामा मैले पहिले पनि भने सेभ the चिल्ड्रेनले मलाई तालिम दिनुभएको थियो, जस्तै केशव विशी, बलवीर पुनहरू उहाँहरू हुनुहुन्थ्यो र नरबहादुर विक सरहरूको हुनुहुन्थ्यो। उहाँहरूले तालिम दिँदाखेरि मलाई पहिला के भयो भनेपछि जति 5 दिनको तालिम दिनुभयो, 5 दिनको तालिम दिइसकेपछि फर्स्ट तालिम मैले त्यो 5 दिने तालिम लगेको थिएँ। त्यो 5 दिने तालिम दिइसकेपछि उहाँहरूले यो मेटेरियल सम्बन्धीको तालिम दिनुभयो। तर मेटेरियल सम्बन्धीको तालिम त दिनुभयो उहाँहरूले, तर शैक्षिक सामग्री किन भनेर पैसा त कसैले पनि दिँदैन, विद्यालयले नै बेहोर्नु पर्ने। विद्यालयले नै बेहोर्नु भइसक्यो भने चाहिँ विद्यालयको आर्थिक अवस्था एकदमै नाजुक के। अनि नाजुक भइसक्यो भनेपछि अनि मैले ठिक छ त यो बालबालिकाको लागि केही गर्नुपर्छ भनेर एउटा साँझ बिहान मैले त्यो ट्रेनिङ लगेदेखि महिनासम्म मैले राति मलाई निर्दा पनि लागेन। अनि मैले रातभरि घरमा मेटेरियलहरू बनाउने, बिहान ल्याएर बच्चाहरूलाई प्रदर्शन गर्ने, यसरी बाबु यसरी हेर नानी बाबुहरू यो चित्रबाट यो गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ, यो चित्र हेरेर भन्न सकिन्छ, अथवा जनावरको चित्र ल्याएर साँझीपल्ट घरमा जनावरको चित्र बनाउने, बिहानीपल्ट ल्याएर बाबु यो जनावरको नाम के होला, यो जनावरको आवाज निकाल्न सक्छौ, जस्तो यो गाई हो बाबु, गाईले कस्तो गर्छ भनेर तिनीहरूलाई सिकाउनको लागि मैले सधैँ रातभरि घरमा गराउँथेँ र बिहान ल्याएर बच्चाहरूलाई सिकाउँथेँ। र यो पछि पनि फेरि समयमा बच्चाहरूलाई कहिलेकाहीँ सामान्य कुराहरू लेख्न लगाएर कहिलेकाहीँ स्कुलको समयमा पनि बनाएँ। तर यो बनाउन लागेको मैले अहिले 6 वर्ष भयो सर।
हजुर, पक्कै पनि हामीले हेर्दाखेरि पनि म अनुमान गर्न सकिन्छ कि यति जति मेटेरियलहरू छन्, जति पोस्टर पम्पलेटहरू छन्, जति चित्रहरू छन्, यिनी सबैहरू देख्दाखेरि हामीलाई पनि लाग्यो कि एकै दिनमा त यो सम्भव भएन होला जस्तो लाग्यो। तपाईँको मेहनत धेरै नै छ। यस मेहनतप्रति सरकारले काम गरिरहेको छैन भन्नुभयो, के कस्तो काम गरिदिएपछि अझै हौसला मिल्ने थियो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त पक्कै पनि मलाई जहाँसम्म लाग्छ नेपालमा, हाम्रो नेपालमा नै अर्कै प्रवृत्ति छ। जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेहरूलाई खुट्टा तान्ने प्रवृत्ति छ र राम्रो काम गर्ने कसैले पनि गर्न सकेको छैन र कसले राम्रो काम गरेको छ भन्ने त्यो नहेरेर कसले राम्रो काम गरेको छ त्यसलाई कसरी फसाउन सकिन्छ, कसरी नराम्रो गर्न सकिन्छ भन्ने मान्छेहरू धेरै छन्। मैले यो अगाडि जाँदै गर्ने क्रममा धेरै मान्छेहरूबाट होइन एउटा राम्रो काम गरेकी छ भनेर मूल्याङ्कन गर्ने मान्छेहरू अहिले म जिल्लामा दुईचोटि सम्मानित भएँ। एउटा भर्खरै यो वैशाखमा रेखदेख साप्ताहिकबाट यो सम्पादक प्रवीण ददेलको उसमा सम्मानित भएको थिएँ भने योभन्दा पहिला जीविस समन्वय समितिको वार्षिक उत्सवमा त्यहाँको सिडिओले सम्मान गर्नुभएको थियो, त्यतिखेर सम्मानित भएको थिएँ। र अहिले पछिल्लो चरणमाथि सबभन्दा हेर्नुपर्ने शिक्षाले के, शिक्षाले र गाउँपालिकाले हो।
हजुर,
तर जिल्लाबाट आएर हेर्दाखेरि होइन त्रिवेणी गाउँपालिकामा बाल विकास यस्तो छ, बाल विकासमा त यति राम्रो शिक्षण भइरहेको छ भनेर एउटा जिल्लाले आएर हेर्छ, बाहिरको मान्छेहरूले आएर हेर्छन् र एउटा भनौँ न बाहिरको कुहिरेहरू पनि आए, सबै कुराहरू आएर हेर्दाखेरि उहाँहरूले धेरै कुराहरूले राम्रो छ भन्ने प्रोत्साहन त गयो। तर पनि हाम्रो अलिकति त्रिवेणी गाउँपालिकाले र हाम्रो जिल्ला शिक्षा कार्यालयले एकदमै ध्यान नदिएकोमा एकदमै म दुखी कुरा गर्न चाहन्छु कि उहाँहरूले विभिन्न किसिमका बालबालिकाहरूलाई कसरी अगाडि बढाउनु पर्छ। एउटा मैले होइन बालबालिकाको लागि म केही गर्छु भन्दा भन्दै पनि उहाँहरूले यो बाल विकासप्रति ध्यान नदिएको हुँदा म उहाँहरूप्रति एकदमै दुख व्यक्त गर्न चाहन्छु। र उहाँहरूले अझै आउँदा दिनहरूमा मैले मात्रै होइन, एउटा त्रिवेणी गाउँपालिका होइन, रुकुम जिल्ला होइन, नेपालकै बाल विकासहरूको बारेमा यिनी बालबालिकाहरूको लागि चौतर्फी ज्ञानको विकासको लागि केही न केही गर्नुपर्छ र सम्पूर्ण बाल विकासहरू झकीझकार हुनुपर्छ र बालबालिकाको लागि एकदम राम्रो वातावरण भएको, राम्रोसँग पढ्ने, राम्रोसँग बालबालिकाहरूले स्कुल आउने वातावरण गराउने हुनुपर्छ जस्तो लाग्छ। र अहिलेसम्म म त्रिवेणी गाउँपालिका अथवा हाम्रो भनौँ न यता यो जिल्ला शिक्षा कार्यालयले ध्यान नदिएको कारणले गर्दा एकदमै उहाँहरूप्रति म दुखी नै छु।
पक्कै पनि यस्ता संस्थाहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि अन्य कामहरू गर्नको लागि प्रेरित गर्नुपर्छ भन्ने कुरा हामीले पनि भन्न चाहन्छौँ। हामी पनि जोड्न चाहन्छौँ, किनकि जस्तो अन्य विद्यालयहरू अन्य संस्थाहरू पनि हामी पुगेका छौँ, त्यहाँ कस्तो छ भने भुइँमा फोहोर हुने गर्छ, विद्यार्थीहरू जुत्ता चप्पलसँगै भित्र पस्ने, विभिन्न प्रकारका प्रदूषण भएको त्यस्तो देखिएको छ, भित्ताहरूमा फोहोर भएको, जताततै चुइगमहरू टाँसिएको, मसीहरूले लतपतिएको यस्तो यस्तो देखिन्छ। तर यहाँ हेर्दाखेरि जुन विद्यार्थीहरू जति बिहान 10 देखि बेलुका 4 बजेको परेडमा बस्दाखेरि पनि उनीहरूलाई अत्यास नलाग्ने, किन बस्ने होला यस्तो ठाउँमा, किन आयौँ होला भन्ने नलाग्ने त्यस्तो वातावरण बनाइदिनु भएको छ। यसप्रति पनि विभिन्न संस्थाहरूले विभिन्न पछिल्लो समय स्थानीय सरकार गठन भएको छ, स्थानीय सरकारले त्यहाँभित्र भएको पनि एउटा शिक्षालाई हेर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसप्रति चासो दिइदिनुहुन्छ भन्ने हामीले पनि भन्न चाहन्छौँ। किनकि उहाँहरूले यसप्रति ध्यान दिनुभयो भने यस संस्थालाई अझै विकास गर्नको लागि र त्रिवेणी गाउँपालिकामा यति राम्रो छ है भनेर जिल्लामा चिनाउने र जिल्लाले यति राम्रो छ है हाम्रो जिल्लामा भनेर देशमा चिनाउनु भयो भने पनि अन्य विद्यालयहरूमा पनि केही प्रगति हुन्थ्यो कि भन्ने कुरा हामी पनि जोड्न चाहन्छौँ। र यति भनिरहँदाखेरि तपाईँ दिनरात नभनेर खटिरहनु भएको छ। विभिन्न साना बालबालिकाहरूलाई उज्जवल भविष्यको लागि राम्रो ज्ञान, राम्रो शिक्षा दिइरहनु भएको छ। यस बिचमा तपाईँले चुनौतीहरू खेप्दै आउनु भएको होला र अभिभावकहरूको प्रतिक्रिया के छ, कस्तो छ, उहाँहरूले के कस्तो सहयोग गरिरहनु भएको छ, थोरै कुराहरू भनिदिनु न।
अभिभावकको कुरा गर्दाखेरि अभिभावक एकदमै हाम्रो उहाँहरू मिलनसार होइन, के गर्नुपर्छ म्याडम, हामी गर्न तयार छौँ भनेर आउनुहुन्छ, जुटेर आउनुहुन्छ। हामी प्रत्येक महिनाको एकचोटि अभिभावक भेला बस्ने गर्छौँ र त्यो अभिभावक भेलामा हामीले यति मात्रै नभएर हामीलाई विभिन्न किसिमको अब योभन्दा पहिले त्रिवेणी गाउँपालिकाबाट मिडास भन्ने कार्यक्रम चलेको थियो। मिडास भन्ने कार्यक्रमबाट हामी यो भिजेलहरू जति छ, यो काङ्ग्यो, यो ब्रुस, यिनीहरू छ नि, यिनीहरूको लागि हामीले यो मिडासले चलाएको कार्यक्रमपछि मात्रै मैले थाहा पाएर गरेको हो। पहिले मलाई यति धेरै थाहा थिएन। मिडास भन्ने कार्यक्रमले त्रिवेणी गाउँपालिकाले चलाएको मिडास भन्ने कार्यक्रम चाहिँ एकदमै राम्रो र उहाँहरूले पछिल्लो चरणमा पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ। किन भनेपछि विभिन्न किसिमका मेटेरियलहरू मैले नसिकेका नथाहा पाएका मेटेरियलहरू ल्याउनु भएको थियो। यो सम्बन्धीको हामीले तालिम सकेपछि मैले उहाँहरूलाई अभिभावक भेला फेरि पनि बोलाएँ। बोलाइसकेपछि के भने बालबालिकालाई एउटा यो बालबालिका भनेको मैले पहिला पनि भने, एउटा यो बालबालिका भनेको यो क्षेत्रको बालबालिका भनेको पढ्ने उमेरको बालबालिका होइन। यो बालबालिका भनेको विद्यालय आउन सिक्ने, अगाडिकोलाई आदर र सम्मान गर्न सिक्ने, अनि यो विद्यालयमा आइसकेपछि बालबालिकाले केही सामान्य केरमेर गर्न सिक्ने र बालबालिकाहरूले दायाँ बायाँ उफ्रिन सिक्ने, यस्तो किसिमको बालबालिका भावनाले अभिभावकहरूसँग पनि मैले सहकार्य गर्नै पर्छ। त्यो भएको कारणले गर्दा अभिभावकहरूलाई प्रत्येक महिनाको एकचोटि अभिभावक भेलामा बोलाउँछु मैले। अभिभावक भेलामा बोलाएर उहाँहरूलाई भन्छौँ कि तपाईँको बालबालिकाले कुनै दिनमा हामी खाजा नास्ताको कुरा हुन्छ, अनि तपाईँको बालबालिकाले खाजा नास्ताको रूपमा बालबालिकाहरूलाई भात भुटेर पठाउनुहोस्, अथवा तपाईँहरूले खोले बनाएर पठाउनुहोस्, अथवा खिर बनाएर पठाउनुहोस्, अथवा रोटी बनाएर पठाउनुहोस्, तपाईँहरूले मात्रै जङ्क फुडहरू नपठाउनुहोस्। यो कुरा हामीले पहिला पनि लागू गरेका थियौँ, अहिले मिडासले पनि ल्याएको छ यो कुरा। अनि पहिले लागू गर्दाखेरि हामीले के भनेका थियौँ भने यो जङ्क फुड कुराहरू हामीले एउटा पनि ल्याउन दिएका छैनौँ कि अहिलेसम्म चाउचाउ बिस्कुटहरू ल्याएर त्यो बच्चाहरूलाई खाना दिएका छैनौँ। र कोही कति बच्चाहरूले कहिले तिहार बिहारमा कसैले अहिलेको चालचलनमा एउटा अलिकति कोसेलीको रूपमा बिस्कुटहरू ल्याउनु भएको कारणले तिहारमा कसै बच्चाले स्कुल खुलेपछि बिस्कुट ल्याउनु भयो भनेपछि उहाँहरूको बिस्कुट हामीले बाबु खानु हुँदैन भनेर बच्चालाई सम्झाएर मैले बिस्कुट दराजमा राखिदिन्छु, अभिभावक आउनुभयो भने मैले बुझाइदिन्छु। कहिलेकाहीँ ल्याउनु भयो भने कोही बच्चाले है, नत्र भने ल्याउनु हुँदैन। अनि अभिभावकलाई बुझाइदिन्छौँ र अभिभावकलाई भन्छौँ यो जङ्क फुडहरू खानु हुँदैन र बच्चाले जसरी भए पनि बच्चाको वृद्धि विकास हुँदैन, बच्चाको विभिन्न किसिममा विकास नहुने भएको कारणले जङ्क फुडहरू खानु हुँदैन भनेर अभिभावकलाई हामी प्रत्येक महिनामा बैठक बसाल्छौँ। र बैठक बसालेपछि हामीले के गर्छौँ भनेपछि प्रत्येक महिनामा बच्चाको वेट पनि लग्छौँ अनि हाइट र वेट लग्छौँ। बच्चा कति वर्षमा कति हाइट र कति वेट हुनुपर्ने त, त्यो बच्चाले यहाँ पढ्न मात्रै होइन के, त्यो बच्चा स्कुलमा आउने मात्रै होइन, त्यसको विवरण पनि हामी बच्चालाई अभिभावकलाई हामी जानकारी दिन्छौँ। जानकारी दियौँ भनेपछि हामीले जस्तै यो सानो नानी जस्तै यो रचनाको के भयो भनेपछि हामीले यो 9 वर्षको बच्चा अरे सरी के अरे यो बच्चा 5 वर्षको बच्चा मात्रै 6 केजी थियो। अनि 6 केजी हुँदाखेरि यो बच्चा यस्तो किन भयो त? उहाँको एउटा घरमा हामीले घरमा अभिभावकलाई पनि खबर गऱ्यौँ भनेपछि रुक्मिली समाज विकास केन्द्रलाई पनि मैले खबर गरेको थिएँ, हाम्रो बच्चा यस्तो यस्तो भएको छ भनेर। अनि एउटा सुहाराबाट आएर उहाँहरूले अभिभावकसँग सहकार्य गर्नुभयो, उहाँहरूले नेपालगञ्ज लैजानुहोस् भन्ने कुरा पनि गर्नुभयो। यस्तो पनि गरेका छौँ कि हामीले त्यो बालबालिकाको बढ्ने टाइममा वेट बढेको छ कि छैन, हाइट बढेको छ कि छैन, बालबालिका कतै पुट्के छ कि, बालबालिका कतै कुपोषित भएर सानो ख्याउटे छ कि, यस्ता कुराहरू पनि हामीले अभिभावकसँग छलफल गर्ने प्रत्येक महिनाको एकचोटि अभिभावक भेला बसाल्ने गरेका छौँ। अभिभावक म प्रति एकदमै बोलाएको बेला आउनुहुन्छ उहाँहरू र भनेको बेला आउनुहुन्छ, बोलाउनुहोस् म्याडम हामी आउँछौँ भनेर भन्नुहुन्छ। र हामीले बोलाएको बेला बच्चाहरूले कुनै बिरामी भएको बेला केही भएको बेला जे गर्दा पनि बोलाउँदाखेरि आउनुहुन्छ। अभिभावक र हामी बिच एकदमै राम्रो सम्बन्ध छ।
हजुर, यति कुरा गरिसकेपछि अब हामी केही मेटेरियलहरू हेर्छौँ र त्यसको बारेमा तपाईँले केही कुराहरू भनिदिनु हुनेछ। अब भने हामीहरू तपाईँले कसरी शिक्षण गर्नुहुन्छ ती सामग्रीहरूको बारेमा छोटो कुराकानी गर्नेछौँ। अब भने सामग्री हेर्दै हामी कुराकानी गरौँ है त। जस्तो यिनी खेलाउनाहरू यिनीहरू किन ल्याउनु भयो, किन यहाँ प्रस्तुत गर्नुभएको?
यो खेलाउनाहरू हामीले बालबालिकाहरूलाई विभिन्न किसिमका बालबालिकाहरूले एउटा पढ्ने मात्रै नभएर उनी बालबालिकाहरूले एउटा खेलाउनमा रम्ने भएको कारणले गर्दा, बालबालिकाहरूलाई एउटा आधुनिक जमाना भएको कारणले गर्दा बालबालिकाहरूले कसरी गाडी घुम्न सक्छ, कसरी रिङ्न सक्छ, के गरेपछि मान्छे चलाउन सकिन्छ भन्ने कुराहरूको धारणा बसाल्नलाई हामीले यिनी गाडीहरू ल्याएका हौँ।
हजुर हजुर
यिनी गाडीहरू सबै हामीले त्यतिखेर नै ल्याएका थियौँ। यो गाडीहरू किन्ने पैसा जिल्ला समन्वय समितिबाट चिन्तामणि दाहाल सरले 25,000 पुरस्कार भए पनि तपाईँलाई सामग्री किन्ने भयो भने भनेर दिनुभएको थियो।
हजुर हजुर
त्यही पैसाले मैले यो विद्यालयकै शैक्षिक सामग्री किन्छु, मैले व्यक्तिगत चलान्न भनेर विद्यालयको बच्चाहरूलाई सामग्री किनेर ल्याएको हो।
हजुर। त्यसरी गिटारहरू जस्तो पनि देखिन्छ, यसको लागि पनि थोरै भनिदिनु।
हजुर, यो गिटारहरू पनि बच्चाहरूलाई विभिन्न किसिमका बच्चाहरूले मजासँग भिर्छन् अनि भिरेर बच्चाहरूले कसरी चलाउन सकिन्छ त भनेर उनीहरूलाई एउटा हातको एक्टिङ पनि हुन्छ र बच्चाले योबाट कलर पनि चिन्छन् अनि बच्चाले योबाट खेलाउने सामग्री भनेर पनि चिन्छन् अनि त्यही भएर बच्चाहरू अर्को कुरा भुल्छन् पनि।
हजुर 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 हजुर
अनि त्यही भएको कारणले गर्दा यिनी गिटारहरू यिनीहरू कलरहरू सबै चिन्ने भएको कारणले गर्दा यिनी शैक्षिक सामग्रीहरू आवश्यक परेको हुनाले ल्याएको हो।
हजुर हजुर। यस्ता शैक्षिक सामग्रीहरू हामीले।
अनि अर्को यो रेडियोहरू छ, यो धेरै भयो अहिले टुटफुट भएको छ।
हजुर हजुर
जस्तै बच्चाहरूले रेडियोबाट त समाचार त सबैले सुन्छन्, रेडियो बजेको सबैले सुन्छन्, तर रेडियो के हो कस्तो हो भन्ने कुरा थाहा पाउँदैनन्, कसरी बजाउनु पर्छ भन्ने कुरै पनि थाहा पाउँदैनन्।
हजुर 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 हजुर
तिनीहरूलाई यो भन्नको लागि बच्चाहरूले बाबु रेडियो यस्तो हुन्छ, यसरी बज्छ, यो रेडियो हो हेर, यसले यो यस्तो गर्यो भने खोल्यो भने यहाँबाट बज्छ, यो बन्द गर्यो भने बन्द हुन्छ, यस्तो हो भनेर यो बालबालिकाहरूलाई यो सिकाउनको लागि रेडियोहरू पनि हामीले विद्यालयमा प्रयोग गरेका थियौँ। यो हलोजली हो।
हजुर
जस्तै गाउँमा हामीले बालबालिकाहरूले प्रत्यक्ष देख्ने गरेको कुरा हो।
हजुर
हाम्रो बाउ बाजेहरूले दाइ भाइहरूले हामीले जोत्दा खन्दा हामीले प्रयोग गर्ने यो हलजली।
हजुर
अनि जस्तै यो बालबालिकाहरूले त्यो कुरा पनि मान्छे सिक्दै गर्दै गर्ने हो।
हजुर
अनि यो हलजली हेरेर बालबालिकाहरूले मजासँग दिन्छौँ हामी, दिएपछि बाबु यो हलजली के गर्न सकिन्छ भनेर दिँदाखेरि हामीले उनीहरूले मजासँग जोत्न गराउन सक्छन् के।
हजुर
बच्चाहरूले मेटेलबाटै हो सिक्ने भन्न मैले अघि पनि भनेको छु।
हजुर
मेटेलहरूबाट बच्चाहरूले डाइरेक्टै सिक्नुभन्दा आफूले आफैबाट बिस्तारै गर्दै गर्दै बच्चाहरूले सिक्छन्।
हजुर
यो देखाउने मात्रै नभएर यो बालबालिकाहरूलाई सिक्नको लागि गराएको हो।
हजुर
अनि यो विभिन्न किसिमको त्यही भएर हामीले कसैमा पहेँलो कलर लगाएका छौँ, कसैमा हरियो कलर लगाएका छौँ, कसैमा रातो कलर लगाएका छौँ। यो पनि बच्चालाई फेरि कलर पनि चिनाउने, यो बच्चाले कलरमा किनभने यो सानो बालबालिकाहरूले कलर मन पराउने भएको कारणले गर्दा हामीले यो बच्चाहरूलाई कलर लगाइदिएर विभिन्न किसिमका हलजलीहरू बनाएका छौँ।
हजुर हजुर
यो अभिभावकले सहयोग गर्नुभएको हो। मैले अभिभावकहरूलाई भनेपछि उहाँहरूले ल्याइदिनु भएको हो। यो पनि बालबालिकाहरूमा प्रयोग गर्ने गरेका छौँ हामीले। यो कलरहरू छ,
हजुर। कलर सँगसँगै ऐनाहरू पनि राख्नु भएको रहेछ, कलरहरू त्यसै गरी बोतलमा कलर पनि राख्नु भएको छ, यसको बारेमा पनि छोटकरीमा राखिदिनुहोस् है त सबै कुरा।
यो सबै कलरहरू छ। यिनी कलरहरू भनेको मैले आफै चित्र बनाएर उफ्रिएको पेन्सिलहरू हो, मैले यो फालेको छैन।
हजुर हजुर
बच्चालाई गन्तीको धारणा सिकाउन सकिन्छ, कलरहरू देखाउन सकिन्छ भनेर मैले डब्बामा यिनी डब्बाहरू आफै गराएर मेटेरियलहरू गराएर यिनी यही राखेको छु, मैले फालेको छैन।
हजुर हजुर
किनभने यिनी चित्रहरू प्रयोग गर्दाखेरि प्रयोग गरेका सेनपिनहरू यिनीहरू सिद्धिएका यिनीहरू फेरि बच्चाहरूलाई फेरि गराउन सकिन्छ भनेर राखेको सेनपिनहरू हुन्।
हजुर हजुर
यिनी सेनपिनहरू पनि यही छन्। र ऐनाको व्यवस्था छ। जस्तै बालबालिकाले कसै लौ त बाबु तिम्रो एनामा अनुहार हेर त कस्तो छ भनेर बालबालिकालाई एनामा अनुहार हेर्न देखाउन सकिन्छ।
हजुर
र त्यो बालबालिकाले मजासँग एनामा अनुहार हेर्छ, म कस्तो छु, आहा सफा छु भनेपछि आहा म सफा रहेछु भनेर भन्छ।
हजुर
यदि म फोहोरी रहेछु भने आहा मैले त मुख धुनुपर्छ भनेर एना हेरेर पनि बच्चा परिवर्तन हुन्छ। एना हेरेर पनि बच्चाले केही न केही कुरा सिक्ने भएको कारणले हाम्रो एना पनि छ। र यिनी बोतलका कलरहरू छन्। यिनी कलरहरू हामीले जस्तै यो सेतो, यो पहेँलो, यो हरियो, यो निलो, यो रातो भनेर यिनीहरूलाई रङ्गबाट सिकाउने भएको कारणले गर्दा यिनी हामीले कलरहरू राखेका छौँ रङ चिनाउनको लागि।
हजुर। रङ चिनाउनको लागि। हजुर
अर्को यो बालुवाहरू छ, यो बालुवाहरू छ।
हजुर
यो बालुवाहरू हाम्रो के हो भने बालबालिकाले बालुवामा लेखेर पनि धेरै कुरा बुझ्ने भएको कारणले, बालुवाबाट चित्र बनाउने भएको कारणले, बालुवा प्रयोग गर्ने एकदम राम्रो भएको कारणले गर्दा हामीले यो बालुवाहरू पनि हामीले यहाँ राखेका छौँ।
हजुर हजुर हजुर
र अरू हामीले यिनी यिनी खेलाउनहरू जस्तै हामीले यिनलाई कलरमा गराएर ढुङ्गालाई कलरमा गराएर राखेका छौँ।
हजुर।
गन्तीका कुरा सिकाउन सकिन्छ। जस्तै यसमा 6 लेखेको छ, 6 हो भन्न सकिन्छ। जस्तै यसमा लेखेको छ 9 लेखेको छ, इङ्ग्लिसमा 9 हो भन्न सकिन्छ। र अर्को रङ पनि चिनाउन सकिन्छ। त्यही भएर हामीले ढुङ्गा राखेका छौँ। अरू साना गन्तीको धारणा गराउनलाई बच्चाहरूलाई हामीले साना ढुङ्गाहरू राखेका छौँ। यिनी ढुङ्गाहरू मैले त्यो भेरीको उसमा गएर ल्याएका ढुङ्गाहरू हुन्। गन्तीको धारणा बच्चाहरूलाई कसरी सिकाउन सकिन्छ भनेर एउटा गोलो बनाउन सिकाउने, आयताकार बनाउन सिकाउनेको लागि हामीले यिनी ढुङ्गाहरू प्रयोग गरेका छौँ। यो माटोहरू छ। यो माटोहरू र हामीले विभिन्न किसिमका बालबालिकाहरूलाई लेख्ने धारणा बसाल्न, यो माटोबाट विभिन्न किसिमका मेटेरियलहरू बनाउन र माटो खेलाएर गराउन सिकाउन र यो माटोमा नि एउटा बिरुवाहरू पनि फुल्छ फल्छ भनेर हामीले उतापट्टि पछाडि हेर्नेछौँ। हामीले लसुन लगाएका छौँ अस्ति भर्खरै। बच्चाहरूको फित्ता हो। बच्चाले एउटा व्यायाम पनि खेल्नुपर्छ। बच्चाले ठुलाको जस्तो गरेर दायाँ बायाँ फर्किन सक्दैनन्। बच्चाले थोरै व्यायाम खेलेर तल माथि तल माथि गर्ने अनि दायाँ बायाँ गर्ने भएको कारणले गर्दा बच्चाहरूलाई एउटा व्यायामबाट प्रयोग गर्ने भएको कारणले गर्दा हामीले यिनी फित्ताहरूको प्रयोग गरेका हौँ। बच्चाले फित्ता समातेर ल बाबु यस्तो गर भन्ने हो भनेपछि बच्चालाई व्यायाम खेलाउँदाखेरि मजासँग तल माथि दायाँ बायाँ सबै बच्चाले यहीबाट गर्ने भएको कारणले गर्दा हामीले बच्चाहरूलाई फित्ताको प्रयोग गरेका छौँ। किनभने बच्चालाई फिजिकल पनि हुन्छ र बच्चाले सिक्न पनि सिक्छ। र यो अरू यो छ, यो नियम कार्ड हो बच्चाको। यो सबै बच्चाहरूको नियम कार्ड हो। बच्चाले नियम कार्ड भिरेर मजासँग उसलाई खेल खेलाउँदाखेरि हामीले यहीबाट हाम्रो ठ्याक्कै यतापट्टि गङ्गा छ भनेपछि यतापट्टि उसको उपनाम भान्टा हो। जस्तै एकापट्टि बच्चाको नाम छ भने अर्कोपट्टि बच्चाको उपनाम हुन्छ। त्यही भएर हामीले एकापट्टि बच्चाको चित्र अनि यो चित्रबाट भान्टा गरेको कसको हो भनेपछि गङ्गाले मेरो हो भन्ने भयो। अनि त्यही भएको कारणले एकापट्टि चित्र एकापट्टि उसको बच्चाको नाम लेखेर हामीले यी नियम कार्डहरू र हामीले फित्ता रुमालहरू प्रयोग गरेको। बालिकाहरूलाई मजासँग बोकेर मजासँग बालबालिकाले घरमै गर्ने जस्ता क्रियाकलापहरू हाम्रो स्कुलमा पनि छ। त्यही भएर बालबालिकाले घरमा बस्न मान्नुभन्दा बरु स्कुलमा आएर खेलाउनु बढी विद्यार्थी मान्ने भावनाले स्कुलमा आउँछन्। यी ढोका डाँडाहरूमा बालबालिकाले विभिन्न किसिमको शैक्षिक सामग्री हालेर लुरु लुरु बोकेर हिँडिरहेका हुन्छन्। अनि यो माथि किताबहरू छन्, यताबाट साथै त्यहाँ माथि हुँदै उताबाट छन्। यो 28वटा किताबहरू छन्। यो 28वटा किताबहरू मैले नै निर्माण गरेको हो। विषयवस्तु अनुसारका 28वटा विषयवस्तु अनुसारका किताबहरू निर्माण गरिएका छन्। यिनी किताबहरूको बारेमा कसैमा गीतका किताबहरू छन् भने कसैमा बाल कविताहरू छन्, कसैमा बाल कथाहरू छन्। यिनी सबै यिनी किताबहरू हुन्। यिनी किताबहरू प्रत्येक हाम्रो विषय अनुसार हामीले बालबालिकाहरूलाई शिक्षण गर्ने गरेका छौँ।
हजुर, त्यसै गरी मुनि हामीले क खहरू पनि फुलमा सजाएको जस्तो देख्न सकिन्छ। त्यसको बारे पनि सिकाउनको लागि सहज होस् भन्नको लागि हुन सक्छ पक्कै पनि।
यिनी पनि एउटा क ख हामीले ठ्याक्क क ख पनि बच्चाले चिनोस्, फुल पनि चिनोस्, बच्चाले मनोरञ्जन पनि लगोस्।
हजुर, आकर्षक पनि होस्, विद्यार्थीलाई आकर्षण गर्नको लागि पनि त्यस्तो बनाएको हुन सक्छ।
यिनी विभिन्न किसिमका फुलहरू बनाएका छौँ। यो बनाउन चाहिँ मलाई यही त्रिवेणी गाउँपालिकाको मिडास भन्ने तालिम लिइसकेपछि मैले त्यहीबाट मिडासबाट सिकेको हो। यिनी विभिन्न किसिमका फुलहरू बनाएका छौँ, क खहरू लेखेका छौँ र यताको यो फुलहरू छ, यताको यिनी फुलहरू पनि छ। यिनी फुलहरू चाहिँ मैले यो कपडा सिलाउँदाखेरि कुत्राहरूका तिनी गलेका भुत्लाहरूलाई प्रयोग गरेर बनाएका फुलहरू हुन्।
हजुर, त्यसै गरी विभिन्न शहीदहरूको फोटो पनि देखिन्छ, विभिन्न मान्छेहरूको चित्रहरू, गाई वस्तुहरूको चित्र पनि देखिन्छ। यो विद्यार्थीहरूलाई सिक्नको लागि सहज होस् भन्नको लागि हो कि सजाउनको लागि मात्रै हो?
एकदम पक्कै छ। यो के हो भनेपछि यिनी विभिन्न किसिमका फलफुलहरू छन्, विभिन्न किसिमका विभूतिको चित्रहरू छन्। यिनीहरू सबैबाट बालबालिकाहरूले को हो के हो भनेर चित्रबाट सहजै सिक्न सक्छन्। ल बाबु यो भन त भन्ने भनेपछि जस्तै यो बाबा हो भनेर सिक्छन्। ल बाबु अङ्गुरको चित्र कहाँ छ भन्ने भने अङ्गुरको चित्र यहाँ छ म्याडम भनेर सिकाउन आउँछन्। अनि मेवाको चित्र कहाँ छ बाबु भन्यो भने यहाँ छ भनेर सिकाउन आउँछन्। बच्चाले फलफुल पनि धेरै कुराबाट सिक्ने भएको कारणले गर्दा हामीले यिनी चित्रहरू पनि प्रयोग गरेर बच्चाहरूलाई सिकाउने काम गरिरहेका छौँ।
हजुर, यो फुलहरू मालाहरू पनि ल्याएर राख्नु भएको रहेछ, यो कसरी ल्याउनु भएको, के को लागि ल्याउनु भएको?
यो फुलहरू मालाहरू छ। यो फुलहरू मालाहरू देख्ने जतिलाई लाग्छ कि सजी सजावटको लागि मात्रै होला भन्ने लाग्छ। यसको एकदमै मुख्य भूमिका छ। जस्तै बालबालिकाहरूको लागि तिहार भन्ने पाठ छ। अनि बालबालिकाहरूलाई तिहार भन्ने पाठमा हामीले दसैँ तिहार गाउँमा मनाउँछौँ। त्यही गाउँमा दसैँ तिहार मनाएको जस्तै गरेर हामीले एउटा विद्यालयमा पनि दसैँ तिहार भन्ने पाठ पढ्नुपर्छ बालबालिकासँग। दसैँ तिहार भन्ने पाठ पढिसक्यो भने बालबालिकाहरूलाई हामीले यसरी फुलको माला लगाउनु पर्छ। हामीले ठ्याक्कै कलर बनाएर लौ बाबु दुई भाइनाले टीका लगाउने, आज तिहार मनाउने, तिहारमा हामी सेलरोटीहरू खान्छौँ, माला लगाउँछौँ, भैली खेल्छौँ, हामीले यस्तो गर्छौँ भनेर बालबालिकाहरूलाई सिकाउनको लागि प्रयोग गरेको यो मालाहरू हो। जस्तै हामीले धेरै प्रकारका मालाहरू गराएका थियौँ, एउटा हजारीको बनाएका थियौँ, एउटा यिनी यो दोकानको मालाहरू गराएका थियौँ।
हजुर
यिनी मालाहरूमा पनि हामीले यिनी बच्चाहरूलाई के सिकाएका छौँ भनेपछि यो माला भन्दा यो हजारीको माला हामीले प्रयोग गर्नुपर्छ, यसले हाम्रो नोक्सान गर्छ, यसले त्यति प्रयोग गर्नु हुँदैन, यो माला प्रयोग गर्नुपर्छ भनेर यो कुरा पनि सिकाउँछौँ र योबाट फेरि कलर पनि सिकाउँछौँ।
हजुर हजुर हजुर, ठिक छ। यसको बारेमा पनि तपाईँले देखाइसक्नु भएको छ। जस्तो सयपत्रीका मालाहरू पनि हामीले देखिरहेका छौँ, किनकि यो धेरै लामो समय राखेको कारणले गर्दाखेरि यसको कलर बसिसकेको छ र यो कृत्रिम जुन रङ्गिन मालाहरू छ यसको चाहिँ प्लास्टिकबाट बनेको हुनाले गर्दाखेरि यस्तो कलर देखिएको हुनसक्छ। दिनुहोस् न।
यो हाम्रो विभिन्न किसिमका फाइलहरू छन्।
हजुर
यो हाम्रो यतिभरि हाम्रो 5 वर्षमा लेखेका बालबालिकाहरूको फाइल हुन्।
हजुर
प्रत्येक बच्चाले जे लेख्छ हाम्रो यही फाइलमा लेख्छ, जे चित्र बनाउँछ यही फाइलमा बनाउँछ।
हजुर
यो हाम्रो बच्चाको प्रगति विवरण हो।
हजुर
ठ्याक्कै 1 वर्षसम्म बच्चाले जे गर्छ यही स्कुलमै गर्छ।
हजुर
अनि त्यो बच्चाले जे जे गरेको कुराहरू छन् त्यो हामी प्रत्येक महिनाको चौमासिकमा हामी अभिभावकसँग छलफल गर्छौँ।
हजुर
तपाईँको बच्चाले यसरी केरेमेर पार्यो, तपाईँको बच्चाले यस्तो चित्र बनाए, तपाईँको बच्चाले यस्तो लेख्न सिके, तपाईँको बच्चाले यस्तो यस्तो काम गर्यो भनेर हामीले यिनी कुराहरू सिकाएका छौँ।
हजुर
यिनी बच्चाको हामीले सबैको फाइलहरू राखिदिएका छौँ। 4-5 वर्ष भइसक्यो भने यिनी बच्चाहरू 5-6 क्लासमा पढ्छन्।
हजुर हजुर
यिनी फाइल लेख्ने बच्चाहरूको अहिले 5-6 क्लासमा बच्चाहरूले पढ्छन् र यिनी अहिलेको बच्चाहरूको फाइल हुन्। यिनी सबै अहिलेको बच्चाहरूको फाइल हुन्।
हजुर हजुर
बच्चाले जे लेख्छन् स्कुलमै लेख्छन्।
हजुर।
हामीले
हामीले यति कुराहरू हेरिराख्दाखेरि, हामीले यति कुराहरूको अवलोकन गर्दाखेरि हामीलाई धेरै कुराहरूको शिक्षा पनि भयो। यहाँ आएर विभिन्न कुराहरू जान्न पनि पाइयो। हामी निकै खुसी भएका महसुस गरेका छौँ र आगामी दिनमा हामी समय भएछ भने अलि लामो समय लिएर तपाईँसँग भलाकुसारी र तपाईँका यो विद्यालय अथवा यो संस्थामा सजी सजावट भएका यी कुराहरू हेर्नको लागि, अवलोकन गर्नको लागि फेरि आउनेछौँ र अन्य हाम्रा साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यहाँ पठाउनेछौँ र यहाँको तपाईँको प्रगतिलाई हामीले अन्य विभिन्न सञ्जालहरू पुर्याउनको लागि, विभिन्न व्यक्तित्वहरूसँग पुर्याउनको लागि हामीले फेरि कोसिस गर्नेछौँ र आजलाई भने हामीले यो कार्यक्रम, यो कुराकानीलाई यहीँ बिट पार्नुपर्ने हुन्छ। अन्तिममा तपाईँको मनमा लागेका कुराहरू केही छन् भने छोटकरीमा भनिदिनु होला। हामीसँग समय पनि निकै नै छोटो भएको कारणले गर्दाखेरि छोटकरीमा केही कुराहरू छन् भने भनिदिनु होला।
मैले सबभन्दा पहिले के भन्न चाहन्छु भनेपछि जस्तै अहिलेसम्म हाम्रो एउटा पछाडि परेकोलाई अहिलेसम्म पत्रकारहरू त धेरै आउनुभयो, तर पनि हाम्रो बाहिर एउटा सञ्जालहरूमा, एउटा युट्युबहरूमा हामीले जति गरेका क्रियाकलाप छन् यसलाई कसैले पनि अगाडि बढाएको छैन।
हजुर हजुर
अगाडि बढाउने एकदम प्रयास गरेर यहाँसम्म आउनुभयो, सरलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनहरूमा एउटा बाल विकास क्षेत्रमा हाम्रो तलब त एकदमै पारिश्रमिक त न्यून नै छ, तर हाम्रो पारिश्रमिक नै होइन।
हजुर
मलाई जहाँसम्म लाग्छ 6000 मात्रै थियो, अहिले गाउँपालिकाले प्लस 6000 गरेर 12,000 बनाइदिनु भएको छ। उहाँहरूलाई हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ कि हामीलाई एउटा राज्यले अवहेलना गरेको तुलनामा अहिले त्रिवेणी गाउँपालिकाले हामीलाई 6000 प्लस गरेर उहाँहरूले हामीलाई 12,000 बनाइदिनु भएको छ। यो कारणले गर्दा अझै पनि मलाई बालबालिकासँग मैले अझै पनि केही गर्नुपर्छ भन्ने एउटा जोस जाँगर बढाइदिएकोमा एउटा गाउँपालिकालाई म धन्यवाद दिन पनि चाहन्छु। र अर्को कुरा के हो भने बाल विकासको सम्पूर्ण हाम्रो त्रिवेणी गाउँपालिका, रुकुम जिल्ला अथवा हाम्रो नेपालवासी सबै बाल विकासको म्याडमहरूलाई के भन्न चाहन्छु भने एउटा बाल विकासको क्षेत्रमा हाम्रो तलब न्यून छ भनेर तपाईँ हामीहरूले बालबालिकाको भविष्य बिगार्नु हुँदैन र बालबालिकाको भविष्यलाई हामीले जति सक्यो हामीले बालबालिकाको चौतर्फी ज्ञानको विकासको लागि हामी एकदम हातमा हात र साथमा साथ मिलाएर उठ्नुपर्छ र जाग्नुपर्छ र बालबालिकालाई अगाडि बढाउनुपर्छ भन्न चाहन्छु भनेपछि। र एउटा यो तलबको भर परेर तपाईँहरूले हामीहरूले कसैले पनि बालबालिकाको भविष्य बिगार्न चाहनुहुन्न र बालबालिकालाई हामीले अगाडि बढाउन अझै पनि केही न केही काम गर्नुपर्छ र हामीलाई विभिन्न किसिमका गाउँपालिका, शिक्षा होइन यस्ता सङ्घ संस्थाहरूले हामीलाई बालबालिकालाई अझै केही गर्न, हामीलाई अगाडि बढाउनको लागि हामीलाई विभिन्न किसिमका तालिमहरूको आवश्यक छन्, तालिमहरू पनि दिनुहुनेछ भन्ने आशा पनि छ। र साथै हाम्रो त्रिवेणी गाउँपालिकाको शिक्षालाई म के भन्छु भने एकचोटि तपाईहरूले अनुगमन गरिदिनु होला। एउटा हाम्रो दायित्व भनेको एउटा बालबालिका भए पनि बाल विकासको शिक्षिकाको दायित्व भनेको एउटा बाल विकासको एउटा मात्रै बच्चा छ भने पनि त्यसलाई पनि हामीले अगाडि बढाउन चौतर्फी ज्ञानको विकासमा लैजान हामीले प्रयत्न गर्नुपर्छ। र हामीले यो गर्दा गर्दै यदि बच्चा छैनन् भने पनि एउटा दुई चारजना बच्चालाई पनि हामीले अगाडि बढाउने प्रयास गर्दा गर्दै पनि हामीले होइन यो काममा हामीले राम्रोसँग अगाडि बढ्छौँ भन्दा भन्दै पनि शिक्षाले चासो नदिएको विषयवस्तुमा एकदम म दुःख व्यक्त गर्न चाहन्छु। र जिल्ला शिक्षा कार्यालयबाट आएर एकचोटि हामीलाई मैले गरेका विभिन्न किसिमका कुराहरूलाई तपाईहरूले होइन गरेको कुराहरूलाई तपाईँले योमा गर्नुभएको छ, नगरेको कुराहरूलाई तपाईँले अझै अगाडि बढ्न सक्नुहुनेछ भनेर उहाँहरूले विभिन्न किसिमका मलाई आएर फिडब्याक दिनुहुन्थ्यो भने दिनुहुनेछ भन्ने उहाँहरूप्रति एकदमै आशा भरोसा लागेको छ। र त्यस्तै गरेर मलाई एकदमै आशा लागेको कुरा त्रिवेणी गाउँपालिका नजिकै हुनुहुन्छ र उहाँहरू एउटा उपाध्यक्ष, अध्यक्ष, यो प्रशासनिक अधिकृतहरू उहाँहरू आइसक्नु भएको छ। अनि उहाँहरूले आउँदाखेरि उहाँहरूले अझै पनि आगामी दिनहरूमा पनि होइन तपाईँहरूले आएर मात्रै होइन कि तपाईँहरूले यो कुरामा गर्नुभएको छ, अझै पनि अगाडि केही कुरामा अगाडि बढ्नुहुनेछ भनेर उहाँहरूले मलाई अझै फिडब्याक दिएको भए अझै म आभारी हुने थिएँ। र विभिन्न किसिमका अझै पनि यस्तै बालबालिकाहरूको क्षेत्रमाथि हामी अग्रसर भएर लागेकै छौँ। र अर्को कुरा मैले बालबालिकाहरूकोमा के भन्न चाहन्छु भने यो सानो बालबालिकाहरूलाई अहिलेसम्म पोसाक भत्ता भनेर राज्यले दिएको छैन। यो पोसाक भत्ता भनेर नदिइसकेपछि राज्यले हामी एकदमै दुखी छौँ के। अहिलेसम्म विद्यालयको जग भनेको बाल विकास होइन, घर बलियो कि एउटा जग बलियो भन्ने आधारको सहित विद्यालय बलियो कि बालविकास बलियो, बालविकास बलियो भएन विद्यालय बलियो हुन्छ। विद्यालयको जग भनेको बाल विकास हो। तर बाल विकासको बच्चालाई किन वर्षै साल वर्षै साल बाल विकासको बच्चालाई पोसाक भत्ता छुटाइन्छ के? यो सानो बालबालिकालाई हामीले कुनै हालतमा पनि सम्झाउन सक्दैनौँ के। बाबु एउटा एक कक्षादेखि 5 कक्षासम्मको बच्चाहरूलाई ड्रेस पोसाकहरू आउँछ, तर यिनी साना बालबालिकाहरूलाई पोसाक भनेर पोसाक भत्ता भनेर पोसाकहरू दिइँदैन। तर नदिँदाखेरि यिनी बालबच्चाहरूलाई हामीले के भन्नुपर्छ भने चाहिँ बाबु तिमीहरूलाई एउटा राज्यले दिएन भनेर सम्झाउने भने यिनी बच्चाले बुझ्दैनन्। अनि नदिने भने यो सानो बच्चाबाट पो प्रोत्साहन दिँदै जाने हो भने राज्यले बिचबाट बाल विकास चाहिन्छ भनेर बाल विकास कक्षा दिने, तर पनि बाल विकासको बच्चालाई पोसाकहरू नदिने। यो कुराको बारेमा हामी एकदमै दुखी छौँ। अहिलेको कुरामा के गर्छौँ हामी हेर्छौँ र हामीलाई यदि बाल विकासको बच्चालाई पोसाक भत्ता दिएन भने हामी फेरि पनि आन्दोलनमा जान्छौँ हामी। किनभने बाल विकासको बच्चालाई हामीले के भनेर चित्त बुझाउने? बाल विकासको बच्चालाई एक क्लासको दाइ दिदीले ड्रेस लाएर जाँदा यो बाल विकासको सानो बच्चाहरूले एउटा ड्रेस नलाएर घरमा जाँदाखेरि हाम्रो मन पनि रुन्छ, हामी शिक्षकहरू रुनुपर्ने अवस्था आएको छ। र बाल विकासको बच्चालाई हामी आगामी दिनमा भन्छौँ कि अहिलेको यदि गाउँपालिकाबाट आएको बजेटमाथि बाल विकासको बच्चालाई कुनै हालतमा पनि ड्रेस पोसाक भत्ता छुटाउन पाउनुहुने छैन। यदि छुटाइन्छ भने हाम्रो एउटा तलबको आन्दोलनसँगै हामी बाल विकासको बच्चाको एउटा पोसाक भत्ताको आन्दोलनको लागि हामी घोर विरोध गर्नेछौँ भन्दै म हाम्रो त्रिवेणी गाउँपालिकालाई अथवा शिक्षालाई अथवा हाम्रो राज्यलाई सबैको यो ध्यान आकर्षण होस् भन्न म चाहन्छु।
पक्कै पनि समय र जानकारीको लागि त्यसै गरी हामीलाई यहाँ भिजिट गर्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन हामीले आज अवलोकन गऱ्यौँ र उहाँसँग कुराकानी गऱ्यौँ, निर्मला ओलीसँग हामीले यसरी सहकार्य कुराकानी गर्न पाउँदा हामीलाई खुसी भएको महसुस गरेका छौँ र आगामी दिनमा पनि समय मिलेछ भने हामी पनि आउनेछौँ र अन्य हामी जस्तै विभिन्न पत्रकार साथीहरूलाई पनि यहाँ पठाउनको लागि हामीले आग्रह गर्नेछौँ, प्रेरित गर्नेछौँ भन्दै आजलाई भने म कार्यक्रम प्रस्तुता गोपाल ओली पनि छुटिन्छु। तपाईँहरू भने हेर्दै जानुहोस् र मन पर्यो भने र अन्यलाई पनि बाँड्नको लागि सेयर गरिदिनु होला भन्दै छुटिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् है त।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।